Hello viewers, welcome back on my YouTube channel. र आज पनि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ एप्लाइड मेकानिक्सको रहेको छ, diploma in civil engineering second semester, first year second सेमिस्टरको applied मेकानिक्सको रहेको छ, जुन चाहिँ फर्स्ट च्याप्टरबाट रहेको छ। जुन फर्स्ट च्याप्टर के रहेछ, introductions of forces and rigid body भन्ने छ। फोर्सको परिचय र त्यसको रिजिड बडी भनेको के हो, डिफर्म बडी भनेको के हो च्याप्टर रहेछ। त्यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट थेरम रहेको छ है, जसमा चाहिँ धेरै साल सोधेको छ। भेरिगन थेरम भन्ने मैले आज भिडियो लिएर आएको छु, हेर्न सक्नुहुन्छ, जो चाहिँ 2064, 69, 71, 72, 74, 76 सालमा सोधिएको छ भने 79मा पनि सोधिएको छ है त, हेर्न सक्नुहुन्छ। भनेपछि अब के छ त यसको पहिले भनेपछि तपाईँहरूलाई भनेपछि जुन चाहिँ थेरमहरू लेख्नु त्यसको पहिले त्यसले के भन्छ त्यसको डेफिनेसन लेख्ने है त। हामीले त्यसको डेफिनेसन चाहिँ के छ त त्यो लेख्नुपर्छ है त प्रत्येकमा। भनेपछि अगाडि पनि दुईवटा भिडियोहरू हामीले गरेछौँ, लेमिस थेरम र ट्रायङ्गल ल। आज फेरि अर्को भेरिगन थेरम छ है। यसमा चाहिँ हामीले कसरी गर्ने त, पहिले यसको यो थेरमले के भन्छ त पहिले त्यो बुझौँ है त हामीले। It state that moment of resultant of forces about a point lying in the plane of the forces is equal to the algebraic sum of moment of these forces about the same point. मतलब के भन्यो भने त्यसको रिजल्टेन्ट फोर्स चाहिँ नि कसरी हुन्छ भने दुईतिर कुनै एउटा प्लेन सतहमा छ अरे हो, प्लेन सतहमा दुईतिर फोर्स लागेको छ भने दुइटै फोर्सको अल्जेब्रिक सम चाहिँ के हुन्छ त बराबर हुन्छ भनेको, सेम पोइन्टमा बराबर हुन्छ भनेर भनेको छ है। त्यही प्रुभ गरौँ। त्यसको लागि हामीले के गरौँ त एउटा प्यारालोग्राम ट्रायङ्गल बनाऊँ है त। प्यारालोग्राम बनाऊँ भनेपछि यो एउटा प्यारालोग्राम ट्रायङ्गल भयो। यसको ल मैले भनेपछि यतिसम्म यता डिस्टेन्स दिएँ, यसलाई अलिकति थोरै बढाइदिएँ मैले। हो। भनेपछि यो फोर्सलाई चाहिँ के हो, यतातिर गएको फोर्स भनेको पी भनेपछि यतातिर गएको क्यू फोर्स हो, मानौँ क्यू फोर्स भनेपछि तपाईँले नाम दिनुहोला, यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी। अब प्यारालोग्राम भनेपछि यसको बिचमा टुक्रिएको हुन्छ हो, बिचबाट डट लाइनले दिनुहोला, यसरी दिनुहोला। जुन यसमा चाहिँ के देख्नुहुन्छ तपाईँले आर फोर्स रिएक्ट गरिरहेको देखाइदिनु होला। भनेपछि अब एउटा पोइन्ट लिनु पऱ्यो भने तपाईँले यो पोइन्ट चाहिँ पी पोइन्ट भन्ने एउटा ओ पोइन्ट भन्ने लिनु होला। यसको ओरिजिन पोइन्ट भनेपछि यहाँतिर लिएँ मैले, यसलाई चाहिँ ओ पोइन्ट माने। ओबाट के गर्ने, यो सीसम्मको यो पीसँग प्यारलल हुने एउटा लाइन तान्ने है त, डट लाइन। अनि यही लाइन चाहिँ फेरि के छ भन्दा ओसम्म तान्ने, एउटा यहाँबाट ओ लाइनसम्म जाने हो यो पीबाट है त। अनि त्यसै गरी यो बीसम्म पनि तानिदिने, ओबाट बीसम्म हो। यो पोइन्टलाई ओ मानौँ। भनेपछि अब यसलाई ल्याङ्ग्वेजमा लेख्छु, यस्तो यो भेरिगन थेरमको फिगर चाहिँ यो हुन्छ। अब ल्याङ्ग्वेजमा लेखेँ मैले, के भने त ल्याङ्ग्वेज लेख्छु, हेर्न सक्नुहुन्छ त। Consider two CONCURRENT concurrent forces छ नि, दुई कन्कुरेन्ट फोर्स, यो पी र क्यू चाहिँ कन्कुरेन्ट फोर्स हो, मतलब एउटै पोइन्टबाट पास भएर गएको फोर्सलाई कन्कुरेन्ट फोर्स भन्छ हो। यो पी र क्यू चाहिँ एउटै पोइन्टबाट पास भएर गएको छ नि त, कन्कुरेन्ट फोर्सेस। फोर्सेस के हो त, पिएन के हो, पी र क्यू छ हो। PN Q is shown in figure, फिगरमा देखाएको छ भने चाहिँ देखाइसकेको छ हामीले हो। अनि के हो त, हामीले पोइन्ट ओ ड्र गरौँ। Let O be the point about, यो क्वेसनले के भनेको छ त, मोमेन्ट भएन, त्यही भएर यसको लागि चाहिँ मोमेन्ट भनेर लेख्ने, about which moment is calculated. Moment चाहिँ यो पोइन्टबाट क्यालकुलेट गरिन्छ भनेको छ। अब थ्रो हेर्नु है त, के भन्नु त, थ्रो ओ पोइन्टबाट, यो ओ पोइन्ट हो नि त, through O draw a parallel line to P, पीसँग parallel line हुने गरी लाइन तान्ने, यो लाइन तान्यो नि, तानियो हो, तानियो प्यारल टु the line यो अफ लेख्ने, अफ पी, पीको डिरेक्सनसँग प्यारल हुने कारण त यो पी फोर्स, यो पी छ नि, यो पीसँग चाहिँ प्यारल हुनेसँग एउटा लाइन तान्ने भने त्यो लाइन चाहिँ अनि let this line meet at force Q C, यो फोर्स क्यू गएको छ नि, यो फोर्स जुन सीमा गयो सीमा मिट हुने गरी चाहिँ यो लाइन ड्र गर्नु पर्यो भनेको छ हो, त्यही भन्यो। त्यसपछि अब के भन्दा हामीले आर लिएको छौँ नि त, यो आर भनेको चाहिँ के हो त, suppose R be the resultant force. R चाहिँ के हो त रिजल्टेन्ट फोर्स, हामीले ट्रायङ्गलमा पढाएको थियौँ नि, दुईतिर गएपछि बिचमा गएको रिजल्टेन्ट फोर्स भनेर, त्यही भएर यो आर चाहिँ रिजल्टेन्ट फोर्स हो। हाम्रो के हुन्थ्यो त्यो ट्रायङ्गलमा R is equal to P plus Q force हुन्छ हो, जुन यो नै प्रुभ गर्नु जसमा चाहिँ मोमेन्ट लिनुपर्ने भएछ। अब मोमेन्ट भनेको चाहिँ के हो त, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि त। अब हामीले मोमेन्ट अफ पीको लियौँ है त, moment of P about O भनेर लियौँ। अब के हो त, मोमेन्ट अफ फोर्स पी, यो फोर्स चाहिँ पीबाट लिने हामीले, फोर्स एबाउट ओ, यो पी फोर्स चाहिँ एबाउट ओबाट लिने भएपछि के हुन्छ त भनेपछि टु इन्टु ट्रायङ्गल, यो पीको लागि चाहिँ फोर्सको, यो पी फोर्सको लागि ट्रायङ्गल के भन्छ त, ओएबी, ट्रायङ्गल एओबी भनेपछि एओबी यो ट्रायङ्गल भएछ हो, दुई गुणा भयो। कसरी दुई गुणा हुन्छ भनेपछि अब तपाईँले देखाउँछु मैले, मानौँ तपाईँसँग एउटा राइट एङ्गल, मसँग एउटा राइट एङ्गल ट्रायङ्गल छ हो, यो भनेको पी डिरेक्सन, यो पीको भेल्यु चाहिँ मैले कति 6 लिएँ भने यता उपरतिर गएको भनेको यो भनेको क्यू डिरेक्सन हो, क्यूको भेल्यु चाहिँ मैले कति लिएँ, क्यूको भेल्यु मैले ल 3 लिएँ भनेपछि यसको ट्रायङ्गलको एरिया भनेको के हुन्छ त, एरिया भनेको 1/2 बेस इन्टु हाइट हुन्छ। बेस भनेको हाम्रो 6 इन्टु 3 भनेपछि कति छ, 6 तिया 18 भयो होइन, 18 हुँदा चाहिँ यसको एरिया भनेपछि अब मोमेन्ट के हुन्छ त, मोमेन्ट भनेको त force into perpendicular distance, force भनेको पी छ, पी भनेको 6 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स 3 भनेको कति भयो त, 6 तिया 18 भयो। यो चाहिँ अब 18 दुईले डिभाइड गर्नु पर्यो नि, यहाँ त 1/2 छ भनेपछि यो चाहिँ के भयो, 9 भयो। अनि 18 भनेको 9को ठ्याक्कै डबल हो। यसो मोमेन्ट चाहिँ के हुँदो रहेछ त, ट्रायङ्गलको मोमेन्ट चाहिँ के हुँदो रहेछ, 2 इन्टु एरिया अफ ट्रायङ्गल हुँदो रहेछ नि त। त्यही लेखेको मैले, एओबी भनेको 2 इन्टु एरिया अफ ट्रायङ्गल भयो। अब मोमेन्ट अफ क्यू लिनु पऱ्यो कि, अब moment of Q पनि लिनु पऱ्यो। मोमेन्ट अफ फोर्स क्यू, क्यूको मोमेन्ट अफ फोर्स कहाँबाट लिने त, एबाउट पोइन्ट, यही पोइन्ट ओबाट लिने भनेपछि के हुन्छ त, यसको पनि 2 इन्टु, अब क्यूको लागि ट्रायङ्गल बनाएको के त, एओसी भन्छ नि यहाँसम्म यति हो क्यू भनेपछि के हुन्छ त, ट्रायङ्गल एओसी, हेर्नु त यति यस्तो देखाइराख्नु यति ट्रायङ्गल, यही ट्रायङ्गल बन्यो भनेपछि यही ट्रायङ्गलको चाहिँ के हुन्छ त, डबल हुन्छ नि त मोमेन्ट। अब फेरि मोमेन्ट अब बाँकी रह्यो के त, यो आर फोर्सको लागि moment of force R about point ओबाट के हो, 2 इन्टु, अब के भन्छ हेर्नुहोस् त, एओ डट लाइन भएको यतिवटा ट्रायङ्गल छ नि, के भन्छ त, ट्रायङ्गल एओडी बन्दो रहेछ हो, यति बन्दो रहेछ। अब हामीले के भनौँ त, अब जियोमेट्री रिजन गऱ्यो, यसलाई रिजोल्युसन गर्नुपर्ने छ, हामीले यस्तो निकाल्नु पऱ्यो नि त। भनेपछि के गरौँ त, अहिले हामीले फोर्स मात्रै हुन्छ, यो चाहिँ के त मोमेन्ट निकाल्नु पऱ्यो, एमआर एमपी एमक्यू यति निकाल्नु पर्ने भनेपछि अब के गरौँ त, फ्रम जिइओएमइटिआरवाई जियोमेट्रीबाट गर्ने भनेपछि अब हामीले के गर्छौँ त, triangle AOD is equal to triangle AOD हेर्नु नि, ट्रायङ्गल एओडी चाहिँ कति मिलेछ त हेर्नु त, दुईवटा ट्रायङ्गल मिलेर बनेछ नि, एउटा यति ट्रायङ्गल हेर्नु सक्नुहुन्छ, यहाँबाट यति ट्रायङ्गल मिलेर अनि यति ट्रायङ्गल मिलेर बनेछ भनेपछि के हो त, triangle AOC plus triangle ACD हेर्नु त, ट्रायङ्गल एओसी र ट्रायङ्गल एसिडी मिलेर पुरा यति ट्रायङ्गल बनेको छ, तपाईँले देख्न सक्नुभयो है। त्यो लेखियो। अब ट्रायङ्गल हामीले अब अर्को ट्रायङ्गल के छ त भनेपछि हेरौँ नि त। अब फेरि हेर्नु त, यो एसिडी भनेको त यो ट्रायङ्गल हो नि त। यो यसलाई छोपिदियो भने के हो त? यो एउटा प्यारालोग्राम छ। प्यारालोग्रामको यो दुईवटा साइड के हुन्छ? बराबरी हुन्छ। Triangle ACD is equal to triangle ABD हुन्छ। त्यही लेखौँ यो अर्को लाइनमा, triangle AOD is equal to triangle AOC त जस्तो तस्तै भइहाल्यो। ट्रायङ्गल एसिडीको ठाउँमा के लेख्न सक्नुहुन्छ? यो ट्रायङ्गल चाहिँ के हुन्छ, यसको हाफसँग बराबरी हुन्छ भने चाहिँ के लेख्नु पाइयो? ट्रायङ्गल एबिडी लेख्न सकियो, किनभने प्यारालोग्रामको के भन्छ यसलाई चाहिँ साइड ट्रायङ्गल यो चाहिँ भने म तपाईँले यति लेख्दा भयो चाहिँ के हुन्छ, यो प्यारालोग्रामको दुईवटा साइडको ट्रायङ्गल चाहिँ बराबरी हुन्छ भने तपाईँले लेख्दा भइहाल्यो, यो प्यारालल हुन्छ भनेर लेखिँदा भइहाल्छ। भनेपछि अब ट्रायङ्गल एओडी अर्को लाइन लेख्ने, ट्रायङ्गल एओसी प्लस, अब हेर्नु त, अब ट्रायङ्गल एओडी भनेपछि अब के छ, ट्रायङ्गल एओबी पनि हुन्छ। कसरी भन्छ, ट्रायङ्गल एओबी नै हुन्छ। कसरी? ट्रायङ्गल, यो ट्रायङ्गल भनेको यति एउटा ट्रायङ्गल छ नि त, यसको बेस भनेको के हो त, यति छ नि यो ट्रायङ्गल। अब हेर्नुहोस् त, ट्रायङ्गल एओबीको बेस पनि यही सेम छ नि, तर सेम बेस भएको ट्रायङ्गल के हुन्छ त, सेम हुन्छ। त्यही भएर यसलाई पनि के लेख्नु पऱ्यो, तपाईँ लेख्न सक्नुहुन्छ यहाँ ल्याङ्ग्वेजमा सेम बेस ट्रायङ्गल भनेर। सेम बेस ट्रायङ्गल भएको सेम नै हुन्छ। अब तपाईँले लेख्नुहुन्छ एम ट्रायङ्गल एओडी भनेको के छ त, हेर्नु त, ट्रायङ्गल एओडी भनेको त यो एओडी मात्रै लेख्नु, टू चाहिँ यतापट्टि जाँदाखेरि के हुन्छ त, यसलाई एमआरएच छ भनेपछि यो चाहिँ हुन्छ एओडीको ठाउँमा के हो, यो गुडानमा छ नि त, भनेपछि यतापट्टि भागमा छ, यो भनेको मोमेन्ट अफ फोर्स पी हो नि त, मोमेन्ट अनि तल पी तलतिर दिने, यो टू चाहिँ भागमा छ भनेपछि टू तल आयो, यो गुडानमा भएको यति ट्रायङ्गल एओबीलाई मात्रै लेख्दाखेरि तपाईँको के हुन्छ त, यो एओडी छ नि त, यो एओडी यसको चाहिँ के यो एमआर है त। अनि अब तपाईँसँग के छ त, एओसी, ट्रायङ्गल एओसी, एओसी भनेको यहाँ कुन चाहिँ छ त, ट्रायङ्गल एओसी भनेको यो। अब यति मात्रै चाहिएको छ भनेपछि यो त जाँदा भागमा जान्छ भनेपछि यो के हो त, मोमेन्ट अफ फोर्स क्यू भनेपछि एम क्यू अपन यो टूमा टू चाहिँ तल गयो, is equal to plus, plus यहाँ प्लस छ नि त, प्लस ट्रायङ्गल एओबी भनेको कुन छ, यो force moment of force P भनेपछि मोमेन्ट अफ फोर्स पीको अपन टू। अब के भन्दा टू टू सबैतिर टू चाहिँ टू कमन लियो भने के हुन्छ त, यो तपाईँले यहाँ moment of force R upon two is equal to MQ plus एमपीको whole दुइटाबाट two common लिइदिनु भयो भनेपछि दुइटा टू टू काटिन्छ भनेपछि अब तपाईँको बाँकी के रहन्छ त, यहाँ मैले यहाँ लेखिदिएँ है त, बाँकी के रहने भयो त भनेपछि
हामी त मासु देखाउँ, खाने खाने हुन्छ नि।
अब के लेखेँ त भनेपछि मोमेन्ट अफ यो आर दुईटै काट्यो भने चाहिँ के हो, moment of R is equal to moment of Q plus moment of P भनेपछि यति नै हुँदो रहेछ। भनेपछि के देख्यो त, अल्जेब्रिक सम चाहिँ, अल्जेब्रिक सम भनेको नम्बरमा नआएपछि नम्बर अङ्कमा आउँछ नि, अङ्कमा आएको चाहिँ अल्जेब्रा सम भन्छ कि अङ्कमा आएको न्युमेरिकल भयो भनेपछि यो अक्षरहरूमा आयो भने चाहिँ के हो त, अल्जेब्रिक समसँग चाहिँ बराबर हुन्छ भनेर देखियो। हाम्रो ट्रायङ्गलमा पनि गरेको थियो नि हामीले, के हुन्छ त, R is equal to P plus Q हुन्छ भनेर हामीले अगाडि भिडियोमा गरेको थियौँ, त्यहाँनिर चाहिँ यो प्रुभ गरेर देखाइसकेको थियौँ हामीले होइन। त्यस्तो यो चाहिँ अब यसलाई चाहिँ मोमेन्टले गरिदिँदाखेरि के हो त, बराबरी, मोमेन्ट गर्दा पनि बराबरी हुन्छ, जुन चाहिँ हामीले प्रुभ गरिसक्यो, जुन चाहिँ हाम्रो लागि इक्जाम, तपाईँहरूको लागि इक्जामको लागि एकदम मोस्ट इम्पोर्टेन्ट थियो यो, हामीले यो प्रुभ गरिसक्यो है आज। र यो कसरी प्रुभ गर्यो नि तपाईँहरूले एकचोटि मजाले हेर्नु होला, कसरी प्रुभ गर्यो हामीले, कसरी प्रुभ गर्यो भने सुरुमा यसको थेरम लेख्यो हो। भनेपछि पहिले हामीले के गर्यौँ त, एउटा प्यारालोग्राम बनायौँ होइन। यो प्यारालोग्राम थेरम पनि हामीले पढ्छौँ, तपाईँले फिजिक्समा पढिसक्नु भएको छ, पछि अर्को भिडियोमा पढ्छौँ, त्यसमा दोस्रो च्याप्टरमा छ है। भनेपछि अहिले हामीले यो बनायौँ, त्यसको लागि के हो त, एउटा पोइन्ट पिओ लियो है, पोइन्ट ओ लियो, भनेपछि पोइन्ट ओ लियो, ओबाट के छ बीसम्म एउटा ट्रायङ्गल बनायो, लाइन तान्यो भनेपछि यो पीसँग प्यारालल हुने गरी एउटा लाइन यस सीसम्म तान्यो भनेपछि जुन चाहिँ क्यू फोर्ससँग मिट हुने गरी तान्यो भने अनि त्यता लाइन तानेर एउटा ट्रायङ्गल बनायो, जसको चाहिँ अब मोमेन्ट, ट्रायङ्गलको मोमेन्ट चाहिँ के हुन्छ त हाम्रो भनेपछि ट्रायङ्गलको मोमेन्ट चाहिँ ट्रायङ्गलको एरियाको डबल हुन्छ। त्यही गर्यो, two into area of triangle AOB। हामीसँग के हो त? पहिले ओबाट ट्रायङ्गल पीको फोर्स लिने भनेपछि यति एउटा ट्रायङ्गल भयो। यो ट्रायङ्गललाई हामीले एउटा यसको मोमेन्ट लियो भने दोस्रो कुन छ त? यो क्यू ट्रायङ्गलको लिने। ओबाट ओसँगको ट्रायङ्गल बनाएको भने यति ओ ट्रायङ्गल बनायो, यो ट्रायङ्गलको फोर्स लियो हो, मोमेन्ट फोर्स लियो है, मोमेन्ट लियो। अनि त्यसपछि अर्को के त? क्युको लियो। अब योबाट बनेको ट्रायङ्गलको भनेको क्युसँग यति हो नि त, त्यो भएर यसमा लियो, त्यसको दुई गुणा गर्यो। अब हामीले त्यसपछि के गर्यौँ त भनेपछि ट्रायङ्गल एओडी भनेको त ट्रायङ्गल एओडी त हेर्नु, सँग दुईवटा ट्रायङ्गल मिलेर तपाईँले देख्न सक्नुहुन्छ त। यहाँ ट्रायङ्गल एओसी यति मिलेर त्यसपछि ट्रायङ्गल एसिडी यति मिलेर यो ट्रायङ्गल पुरा ट्रायङ्गल बनेको छ नि त। मतलब तपाईँसँग यस्तो कस्तो भयो भने त यस्तो ट्रायङ्गल बन्यो, जहाँ चाहिँ तपाईँको यति ट्रायङ्गल काटिएको छ भने यो पुरा ट्रायङ्गल चाहिँ कति मिलेर बन्यो त? पहिले यो एउटा ट्रायङ्गल मिल्यो, त्यसपछि यो दुईवटा ट्रायङ्गल जोडिदिएपछि, दुईवटा ट्रायङ्गल जोडिदिएपछि के हुन्छ? तपाईँसँग यस्तो एउटा ट्रायङ्गल रहेछ अनि अर्को यस्तो ट्रायङ्गल रहेछ। यो दुईवटा ट्रायङ्गल जोडेर चाहिँ तपाईँको के बन्यो त? यस्तो खालको ट्रायङ्गल बन्यो हो। यो त्यही लेख्नु पऱ्यो नि त। भनेपछि अब यसको त हामीले यस्तो गरेको थियो भने अब के हो त? यो प्यारालग्राम भने यो साइड र यो साइड के बराबरी हुन्छ भनेर त्यही लेख्यो हामीले दोस्रो लाइनमा। यो एसिडीको चाहिँ लाइन बराबरी हुन्छ भन्यो। अब एसिडी त के भन्छ, एउटै बेसमा यो ट्रायङ्गल यो ट्रायङ्गल बेसमा भएको ट्रायङ्गल चाहिँ के हुन्छ? बराबरी हुन्छ भनेर लास्टमा लेख्यो। अब एङ्गल एओबी भनेको हामीले यहाँ लेखिसकेको छ, अनि एङ्गल एओडी भनेको पनि लेखिसकेको छ। जुन आएको त्यही प्रुफ गर्यो, लास्टमा प्रुफ गरेर निकाल्यो। यति गर्ने बित्तिकै हाम्रो के हुन्छ, तपाईँहरूको इक्जाममा योबाट आउने 8 मार्क्स, 4 मार्क्स या 6 मार्क्स, तपाईँको 6 मार्क्स 8 मार्क्स आउँछ है। 6 मार्क्समा आउँछ, आउँदाखेरि यो 6 मार्क्स तपाईँले ल्याउनु सक्षम हुन सक्नुहुनेछ। र यो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजसम्म हामीले थ्योरी सक्यो भने योभन्दा अब पछाडिको भिडियोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसको न्युमेरिकलहरू गर्छौँ है त, इक्विलिब्रियम कन्डिसन्सको है, फोर्सहरू कसरी रिजल्भ गर्ने।